आउनुहोस्, नाटकको भरपुर आनन्द लिनको लागि म नाटकका कलाकारहरूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
बाबु, ए बाबु, आज हाम्रो सम्मान समारोहको कार्यक्रममा जानुपर्छ नि फेरि। तिमी पनि तयार भइहाल्नु, बेलैमा पुग्नुपर्छ।
होइन आमा, आज म भ्याउँदिनँ।
तँलाई झन् आज जानुपर्छ भनेर पहिले भने होइन?
हुन त हो नि आमा, तर के गर्ने, आजै वृद्धाश्रम उद्घाटनको लागि जानु छ।
घरका वृद्ध आमालाई चाहिँ वास्तै छैन, वृद्धाश्रमको उद्घाटनमा चाहिँ जानुपर्ने अरे।
जहिले पनि व्यस्त, आज एक दिन टियाम निकाले तेरो के जान्थ्यो र?
मलाई नै प्रमुख अतिथि बनाएपछि नगए भएन नि आमा, तपाईँहरू गए भइहाल्यो नि।
होइन ड्याडी, जतातता वृद्धाश्रम खोल्नुभन्दा त घरका वृद्ध आमा बुबालाई सम्मान गरेर घरमै बस्ने वातावरण बनाएर सभ्य एवं प्रेमपूर्ण समाजको विकास गरे हुन्न र?
तिमीले ठिक भन्यौ नानु। साँच्चै भन्नुपर्दा समाजसेवी बनेर नाम कमाउने होडबाजीमा लाग्नुभन्दा जन्म दिने बुवा आमाको सेवा गर्नु नै हाम्रो धर्म हो। तर के गर्ने, आज मलाई जानै पर्यो। बरु अर्को पटक आमाले जहाँ भन्नुहुन्छ त्यहीँ जाउँला। ल नानु।
हजुरआमा, आज ड्याडीले नभ्याए पनि म छु नि त।
कमसेकम तै त छस् मेरो मर्म बुझ्ने। ल नानु, छिट्टै तयार हौ।
म रेडी नै छु हजुरआमा, जाउँ।
मा झन् अघि नै तयार भएर बसेको आफूहरू मात्रै छन् अरे।
ल ल आइज, यो पनि बाबाकै बच्चा रहेछ। ल हिँड जाऊँ।
म पनि जाने, म पनि जाने। हाम्री हजुरआमा पहिला कति छुच्ची थियो भने बिहान उठ्ने बित्तिकै कचकच कचकच मात्रै गरिरहन्थ्यो, कस्तो रिस उठेर आउँथ्यो भने। तर आजकल थाहा छ, ओम शान्तिमा गएपछि कस्तो जाति भएको छ। अघि हजुरआमा?
ल ल चुप लाग, अब जामिन खुरु खुरु लाएर। होइन, आज यो जङ्गलका पशुपन्छीहरू कहाँ गएछन्? केही पनि देखिँदैनन् त।
अँ त नि हजुरआमा, आज केही पनि देख्या छैन, कता गएछन्?
उफ, हिँड्दा हिँड्दै खुट्टा पनि दुखिसक्यो। एकैछिन यही चौतारामा आराम गरेर जाउँ है नानु।
हुन्छ आमा, मलाई पनि थकाइ लागेछ। गाडी नआउन्जेल यही चौतारामा आराम गरौँ न त।
चाँद कहूँ, फूल कहूँ, सुबह कहूँ या शाम, चांद कहूँ, फूल कहूँ, सुबह कहूँ या शाम, क्या रखूँ तेरा नाम, जिसे दुनिया करे सलाम। क्या रखूँ तेरा नाम, जिसे दुनिया करे सलाम। तेरी जुल्फों में है छाँव, मुखड़े पर है धूप, ओ चित चोर चुराया तूने परियों का रंग रूप। तेरी जुल्फों में है छाँव, मुखड़े पर है धूप, ओ चित चोर चुराया तूने परियों का रंग रूप। और न जाने तेरे सर पे है कितने इल्जाम। चांद कहूँ, फूल कहूँ, सुबह कहूँ या शाम, क्या रखूँ तेरा नाम, जिसे दुनिया करे सलाम। क्या रखूँ तेरा नाम, जिसे दुनिया करे सलाम।
ला, गाडी पनि गयो, भुसुक्कै निदाइएछ। हजुरआमा, ए हजुरआमा, छिटो उठ्नुहोस्, नत्र ढिला हुन्छ नि फेरि।
होइन नानु, म सपनामा छु कि विपनामा?
हजुरआमा पनि कहाँ सपनामा हुनु, विपनामै हुनुहुन्छ नि।
आमै, मैले कस्तो अचम्मको सपना पो देखेछु।
हो र? के सपना देख्नुभयो र आमा त्यस्तो? शिव बाबालाई नै देख्नुभयो कि क्या हो?
आमामामामा, मैले त सपनामा सम्मान समारोह पो देखेको, अनि उहाँहरूलाई फरिस्ताहरूले आएर फुलै फुलले स्वागत गरेको पो देखेँ। कस्तो अचम्म।
अचम्म मान्नु पर्दैन हजुरआमा। ऊ त्यो पारी डाँडाको झरनालाई हेर्नुहोस् त आमा।
आहा, कति राम्रो।
त्यति माथिबाट खस्दा पनि आफ्नो अस्तित्व गुमाएको छैन। निरन्तर ढुङ्गासँग ठोकिँदा पनि आफ्नो सुन्दरता बिगारेको छैन। र त्यस्तै उहाँहरू भनेको कैयौँ दुःख कष्टहरू झेल्दै अनेकौँ समस्याहरू पार गर्दै आउनुभएका त्यागी तपस्वी आत्माहरू हुनुहुन्छ नि आमा। सच्चाइ सफाई भएका स्वयं भगवानले चुनेका रत्नहरू हुनुहुन्छ उहाँहरू। कलियुगी नर्कलाई स्वर्ग बनाउन ईश्वरका दाहिने हातहरू हुनुहुन्छ उहाँहरू। यस्ता विश्व परिवर्तनका आधारमूरत आत्माहरूको गायन र पूजन हुनु स्वाभाविकै हो नि आमा।
ए, बल्ल बुझेँ मैले। यसले ज्ञान बुझेको पनि साह्रै राम्रो भएछ।
त्यति मात्रै कहाँ हो र आमा, 50औं वर्षदेखि परमपिता परमात्मा शिव बाबाले नेपालको धरनीमा निमित्त बनाएर पठाउनु भएको त्यागी तपस्विनी, शान्ति र शीतलताकी धनी, स्नेह र प्रेमकी प्रतिमूर्ति, महादानी वरदानी आदरणीय राजयोगिनी राज दादीमा एवं राजयोगिनी किरण दिदीज्यूको पनि आगमन हुँदैछ।
हो र नानी? ए,
अझै हजुरआमा, नारायणगढको सेवा सुरुवात गर्नुभएको त आदरणीय शिला दिदी हुनुहुन्थ्यो नि। आज उहाँ पनि यहाँ हुनुभएको भए कति रमाइलो हुन्थ्यो है हजुरआमा।
त्यही त बा, तिमीलाई त सबै थाहा रहेछ, पढालेखा मान्छे, आफू त ज्ञानमा पनि पछि आइयो।
हजुर आमा, हजुर आमा, ऊ अमेरिकन।
हाउ, नमस्ते। नमस्ते आमा, नमस्ते।
ओम शान्ति बाबु, ओम शान्ति।
नमस्ते।
हाउ, छिटौँ राज छेने छमा आजकल पशु पंक्षीहरू बाँच्दैन?
देखिनु पर्ने हो, तर आज हामीले पनि देखेका छैनौँ।
हौ, तपाईँहरू कता जान लागेको?
एउटा विशेष कार्यक्रम छ, हामी त्यागी तपस्वी आत्माहरूको सम्मान समारोह महोत्सव मनाउन जान लागेको।
हौ, त्यागी तपस्वी आत्माहरू, वाउ, यो त मेरो पनि सौभाग्य हो। म पनि तपाईँहरूसँगै जान्छु।
ओ अमेरिकाने दाइ, तपाईँ पनि जाने हो?
वाउ, कस्तो राम्रो।
ए बा, कति राम्रो, सबैको शिरमा झललल मुकुट बलेको, अनि यति धेरै ब्राह्मण परिवारहरू पनि। ए, मैले सपनामा पनि ठ्याक्कै यस्तै देखेको थिएँ नि नानी। अनि दादीमा कता हुनुहुन्छ त खै? यो आँखाले पनि भरै पाउन छोड्यो त बा।
हजुरआमा, यता हेर्नुहोस् त, दादीमा त्यहाँनिर बीचमा हुनुहुन्छ।
ए बा, दादीमा त यता पो हुनुहुँदो रहेछ। ओम शान्ति दादीमा, ओम शान्ति। किरण दिदी ओम शान्ति। सबैलाई मेरो ओम शान्ति, ओम शान्ति।
हजुरआमा, हजुरआमा, हेर्नु त, ऊ हरिण। अबे, मयूर पनि। आमै, जम्मै पशु पक्षीहरू कहाँ कहाँ भनेका त यहाँ पो आएका रहेछन्।
राष्ट्रिय नखम्चाको पशु पन्छीहरू कता गयो भनेको त छप्पै यहाँ पो आएको रहेछ।
वाह बाबा वाह, कमाल छ बाबाको। धन्य भाग्य मेरो, यति राम्रो कार्यक्रम देख्न पाएँ।
आज धरती, आकाश, सारा प्रकृति यस्ता महान हस्तीहरूको सम्मानमा नतमस्तक भएर स्वागतका लागि उपस्थित भएका छन्।
आहा, मलाई त कस्तो नाचौँ नाचौँ भएको छ। लौ न एउटा गीत बजाइदेऊ न नानु।
हामी सबै पनि आफ्नो आफ्नो ठाउँमा हात हल्लाएर नाचिराख्नेछौँ। नाचौँ नाचौँ, सबै नाचौँ। अहिले ननाचे कहिले नाच्ने? हात हल्लाउँदै, ताली बजाउँदै, थोरै थोरै कोम चलाउँदै नाच गर्नेछौँ।
सृष्टिकै सुन्दर फुल तर नाम थरी थरी।
सृष्टिकै सुन्दर फुल तर नाम थरी थरी, सुवास र रङ्गले फुलबारी त एउटै हो, छरिएर बसे के भो, सन्तान त एउटै हो।
हिमाल मेरो पहाड मेरो तराईको फाटा मेरो,
तराईको फाटो मेरो,
दौरा सुरुवाल कालो टोपी सगरमाथा शिर हो मेरो,
सगरमाथा शिर हो मेरो।
हिमाल मेरो पहाड मेरो तराईको फाटा मेरो। बुद्ध हिँड्ने बाटोभरि शान्तिको फुलहरू रोपौँ,
शान्तिको फुलहरू रोपौँ,
धर्म कर्म बहुजाति पशुपतिको बाटो रोजौँ,
पशुपतिको बाटो रोजौँ।
हिमाल मेरो पहाड मेरो।
धन्यवाद। सुन्दर नाटकको भरपूर हामीले आनन्द लियौँ।